4 वर्ष अघि गएको विनाशकारी भूकम्पले विद्यालय भवनमा क्षति पुर्याएपछि सरकारले 3 वर्षभित्र विद्यालय पुनर्निर्माण सक्ने लक्ष्य लिएको थियो। पुनर्निर्माणका लागि विभिन्न सामाजिक संस्था, विभिन्न देशका दूतावास सहितलाई निर्माणको जिम्मा पनि दिइएको थियो। तर नुवाकोटमा भने भूकम्पको 4 वर्ष पूरा हुँदा समेत अझै 3 दर्जन विद्यालय पुनर्निर्माणको पर्खाइमा छन्। जिल्लाका 26 विद्यालयले जग्गा अभाव र एकअर्कामा गाभिने प्रक्रियाले पुनर्निर्माण सुरु गर्न सकेका छैनन् भने 10 विद्यालयको पुनर्निर्माण गर्ने जिम्मेवारी लिएको भारत सरकारले काम सुरु नगरेका कारण विद्यार्थीहरू टहरामै बसेर पढ्न बाध्य छन्। समयमै भवन निर्माण नहुँदा जस्ता पाताको टहरामा एउटै कक्षालाई बीचमा बारेर पढ्नुपर्ने बाध्यता छ भने डेस्क बेन्च, खेल मैदान, खानेपानी, पुस्तकालय, प्रयोगशाला, शौचालय लगायतको अभावले विद्यार्थीको पढाइमा असर पुर्याइरहेको छ।
भएको शौचालय पनि राम्रोसँग प्रयोगमा ल्याउन नसकेकोले हामी विद्यार्थीहरूलाई अलि असजिलो भइरहेको छ। हामी खाने पानी लिन चाहिँ धेरै टाढा पुग्नुपर्ने अवस्था रहेको छ। अनि विद्यालयमा रहेको पुस्तकालयको अवस्था पनि धेरै अलि राम्रो रहेको छैन। बुक पनि हामी सबै बुक पाउने अवस्था पनि छैन। अनि साइन्स ल्याब पनि त्यस्तो प्रशस्त छैन। हामी विद्यार्थीले सबैजनाले प्रयोग गर्न पाउने अवस्था पनि छैन।
हामी अहिले बसिरहेको सबै एउटै क्लास थियो अनि भूकम्पपछि चाहिँ यसलाई नै बिचमा यो जस्ता राखेर यता र उता कोठा नहुँदाखेरि यता र उता, यता 11को हाम्रो चाहिँ यहाँ के अरे उतापट्टि कमर्स अनि यता एजुकेसन पढाइ हुन्छ। अनि यो बिचमा यस्तो जस्ता राख्दा चाहिँ यताको हामीले पढाइरहँदा सरले यताको आवाज उताको विद्यार्थीलाई पनि डिस्टर्ब हुने।
विद्यार्थीको सिकाइको पाठशालामा भवन समेत नहुँदा पढाइका लागि उचित वातावरण समेत बन्न सकेको छैन। चाहेरै पनि उचित रूपमा शिक्षा दिन नसक्दा क्षमतावान बनाउन चुनौती थपिएको विद्यालय परिवारको गुनासो छ। त्यही कारण अन्य विद्यालयसँग प्रतिस्पर्धा गर्नुपर्ने विद्यालयहरू अहिले आफै चिन्तामा छन्।
टहराहरू पनि साना साना भएको र त्यो साना साना टहराहरूमा धेरै विद्यार्थीहरू राखेर पठन पाठन गराउन नसक्ने अवस्था भएको कारणले गर्दाखेरिमा थोरै विद्यार्थीहरू राखेर पढाउनु पर्ने अवस्था एकातिर छ। त्यसले गर्दाखेरिमा पनि हाम्रा चाहिँ कतिपय चाहिँ कक्षा 8देखि हामी उँभो 10सम्म चाहिँ सेक्सन छुट्याएर क्लास लिइरहेका छौँ। लगभग 80, 90, 100जना विद्यार्थी एउटा कोठामा भएको हुनाले एउटा कोठामा पठन पाठन गराउन असम्भव भएको कारणले गर्दाखेरि त्यो अवस्थाको सिर्जना भएको छ।
जीविस, जिल्ला शिक्षा कार्यालय र गाउँपालिका कसैले पनि यसलाई चाहिँ यसको विषयमा चासो नदिएको बुझिन्छ।
विनाशकारी भूकम्पले नुवाकोटका 453वटै सामुदायिक विद्यालयका अधिकांश कक्षा कोठामा क्षति पुर्याएको थियो। सरकारले दातृ संस्थासँगको साझेदारीमा पुनर्निर्माणमा क्रियाशीलता देखाए पनि अहिलेसम्म 301 विद्यालयमा मात्र सुविधा सम्पन्न भवन निर्माण सम्भव भएको छ। 113वटा विद्यालय निर्माणाधीन भएकाले त्यहाँका विद्यार्थी टहरामै पढिरहेका छन्। यो सँगै जग्गा अभाव लगायतका समस्यामा गुज्रिएका जिल्लाका 26 विद्यालय र भारतीय दूतावासले जिम्मेवारी लिएका थप 10 विद्यालयको पुनर्निर्माण भने अझै अन्यल अवस्थामै छ।
अहिले 10वटा स्कुलहरू चाहिँ हाम्रो 4 वर्ष पुगिसक्दा पनि 10वटा स्कुलहरूमा हामी पुगेका थिएनौँ। त्यो खास गरी इन्डियन एम्बेसीले जिम्मा लिएका स्कुलहरू, त्योमध्ये 5वटा स्कुलमा कार्य सम्पन्न कार्य सुचारू भएको छ भने 5वटा स्कुल चाहिँ अहिले सर्वेकै अवस्थामा छ। यसरी हेर्दा भारतीय दूतावासले जिम्मा लिएका त्यो 5वटा विद्यालयहरूमा अलि समस्या हो कि 10वटा स्कुलमा थोरै समस्या छ कि भन्ने देखिन्छ।
विनाशकारी भूकम्पले धेरै क्षति पुर्याएको नुवाकोटका बासिन्दा भूकम्पको त्रासदीबाट चाँडो बाहिर निस्कन चाहन्छन्। तर भूकम्पले क्षति पुर्याएका विद्यालय भवन नबन्दा छोराछोरीले टहरामै बसेर पढ्नुपर्दा त्यही त्रासदीले सताउन छाडेको छैन। विद्यार्थीहरूको गुणस्तरीय शिक्षा लिने अधिकार समेत यसैको छायामा परेको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।